होइन, राजगद्दीमा हामीले राख्ने नि, उहाँ आफै बस्ने हो। नेपाली जनताले राजगद्दीबाट हट भने होइन महाराजलाई। केही षड्यन्त्रकारी विदेशीहरूले गेम खेलिराख्दा डिजाइन गरिरहेपछि नेपाली जनताले प्रत्यक्ष थाहा पाउने गद्दार नेताहरू कहाँबाट कसरी परिचालित छ भनेर नेपालका राजाले केही दिनको लागि ल यी काला कर्तुत भएका नेताहरूलाई चिन, हामीले जुन जुन नेतालाई कारवाही गऱ्यौँ, जुन जुन नेतालाई हामीले जेल हाल्यौँ, ती सबै कति ठुलो गद्दारहरू रहेछन्, हत्याराहरू रहेछन्, भ्रष्टाचारीहरू रहेछन्, तपाईँका देश लुटेराहरू रहेछन् वा CIA र तपाईँका विभिन्न युरोपियन युनियनबाट परिचालित रहेछन्, ल चिन भनेर राजा वास्तवमा छेउमै गएर बसेको हुन्।
नेपाली जनतालाई फाल्नुभन्दा पहिला चाहिँ के भने मैले राजगद्दीमा बस्दा उचित हुन्छ कि हुँदैन भनेर श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले गरेको निर्णय के हो भन्दाखेरि श्रीपेश र राजदण्ड जनताको नासो जनतालाई बुझाएर जानुभएको मात्रै हो, अरू केही पनि होइन। तर जनताको नासो चाहिँ जनतालाई अब फर्काउन दिन्छ। अब सङ्घीय गणतन्त्र यी गलगाड तन्त्रले अब आफैले बुझाउँदैछन्।
राजाले एउटा गौतम बुद्धको जस्तो नेपाली जनताले जे मागे, नेपाली जनताले जे चाहे त्यो कुरो छोडेर 240 वर्षको विरासत त्याग गर्न सफल हुनुभयो भने आज तपाईँ हाम्रा जुन ऋण गरिरहेका शासक वर्गहरू छन् उहाँहरू एउटा मन्त्री पोस्ट जाँदा रुनी र भ्रष्टाचारी गर्न पाइएन भने यसो गर्छु र उसो गर्छु भनेर नेपाली जनतालाई धम्की दिँदैछन्। त्यसकारण राजा ज्ञानेन्द्र राज संस्था भन्दा नेपालमा पवित्र संस्थाहरू छँदा पनि छैन।
नेपालीले विदेशीलाई पनि स्वागत गर्छौँ, तर हाम्रो माटो जसले रक्षा गरेको छ त्यो एउटा पवित्र व्यक्तित्वको आगमनलाई हामीले चाहिँ के छ भन्दाखेरि अझ त्यसलाई चाहिँ 3 करोड नेपालीको तर्फबाट हामीले चाहिँ स्वागत गर्न एउटा योग्य भएको अवस्था छ।
चाहिँ राजालाई अहिले पनि श्रीपाद महाराज धीराजकै रूपमा हेरिरहेका छौँ र हामी नेपालका राजाका प्रतिनिधि, राजसंस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रलाई पूर्व राजा भन्न हामी रुचाउँदैनौँ र हामी चाहँदैनौँ।
धन्यवाद।
धन्यवाद।
आज हामीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँहरूलाई देखिरहेका छौँ, के कारणले किन आउनुभयो यहाँ?
आज लामो थाइल्यान्डको बसाइपछि नेपालका राजा श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार नेपाल फिर्ती सवारी हुँदै हुनुहुन्छ। अबको केही छिनमै उहाँलाई स्वागत गर्नलाई स्वतःस्फूर्त रूपले हामी नेपाली जनताहरू आएका।
राजा भन्नुभयो, राजा पूर्व भनिन्छ कि या राजा नै भनिन्छ, के भनिन्छ? पूर्व राजा भनिन्छ।
मातापिता, गुरु र राजा कहिले पूर्व हुँदैन। तपाईँहरूले राजा पूर्व हो भने वर्तमान राजा को पहिले चिनाइदिनुपर्छ। यो प्रश्न गर्नेलाई हाम्रो अर्को दमदार प्रश्न के हो भने वर्तमान राजा को त? अहिलेको राष्ट्रपति रामवरण यादव हो कि भूपू वा फलानु हो त राजा? राजा कहिले पूर्व हुँदैन। त्यस कारणले राजा अहिले पनि विद्यमान राजा नै हुनुहुन्छ र राजाकै हैसियतमा राजकीय भ्रमणहरू गरिराख्नु भएको छ। नेपालका बहालवाला प्रधानमन्त्री वा राष्ट्रपतिले त्यति सम्मान पाउँदैनन् जति आज पनि नेपालका महाराजले कुनै पनि देश गयो भने त्यहाँका नेताहरूले खुट्टा ढोगेरै सम्मान गरिरहेको अवस्था छ राइट now अहिले पनि। त्यस कारणले यो पूर्व भन्ने शब्दलाई तपाईँहरूले फिर्ता लिनुहोस्, हामी आग्रह गर्छौँ।
तपाईँ यहाँ राजकीय भ्रमण गरिराख्नु भएको छ भन्नुभयो होइन, अहिले पनि राजकीय भ्रमणपछि फर्किँदै हुन्छ। अनि तपाईँहरूले राजगद्दीमा लगेर चाहिँ कहिले राख्ने राजा? प्रश्न त तपाईँहरूलाई जहिले पनि यही प्रश्न आउँछ,
होइन, राजगद्दीमा हामीले राख्ने होइन, उहाँ आफै बस्ने हो।
कहिले त त्यो दिन?
नेपाली जनताले राजगद्दीबाट हट भने होइन महाराजलाई, केही षड्यन्त्रकारी विदेशीहरूले गेम खेलिराख्दा डिजाइन गरिरहेपछि नेपाली जनताले प्रत्यक्ष थाहा पाउने गद्दार नेताहरू कहाँबाट कसरी परिचालित छ भनेर नेपालका राजाले केही दिनको लागि ल यी काला कर्तुत भएका नेताहरूलाई चिन, हामीले जुन जुन नेतालाई कारवाही गऱ्यौँ, जुन जुन नेतालाई हामीले जेल हाल्यौँ, ती सबै कति ठुलो गद्दारहरू रहेछन्, हत्याराहरू रहेछन्, भ्रष्टाचारीहरू रहेछन्, तपाईँका देश लुटेराहरू रहेछन् वा CIA र तपाईँका विभिन्न युरोपियन युनियनबाट परिचालित रहेछन्, ल चिन भनेर राजा वास्तवमा छेउमै गएर बसेको हुन्। अन्य मुलुक जस्तै अहिले श्रीलङ्काको कुरा गर्नुहुन्छ भने श्रीलङ्का राष्ट्रपति मालदिप्स हुँदै सिङ्गापुर गएर मेलबाट राजीनामा दिए होइन। तपाईँको असरत घानी हेर्नुहोस् उता अस्ति भर्खरको घटना हो, त्यहाँका राष्ट्र प्रमुखहरू त्यसरी भएको अवस्था छ। नेपालमा त त्यो छैन, जनताको नासो जनतालाई भनेर सर्लक्कै सुम्पेर गौतम बुद्धभन्दा पनि उदाहरण एउटा उदाहरण दिएर राजा छेउमै बसेर देश र जनताको लागि आज पनि गद्दार नेतालाई हरेक दिन खबरदारी गरिरहेको अवस्था हो। त्यसकारण उहाँ गद्दीमा अहिले उहाँ आसीन नभएको हो, तर नेपालमा राजाकै हैसियतमा एउटा अहिलेका प्रजातान्त्रिक शक्तिभन्दा धेरै शक्ति ठुलो शक्तिको रूपमा बसिराख्नु भएको छ। त्यसैले त उहाँले बेला बेलामा दिने स्टेटमेन्टबाट उहाँले खबरदारी गर्ने एउटा तपाईँको प्रेस विज्ञप्तिबाट नेपालका नेताहरू थर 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 कापेर भयभरका एउटा भड्काउ भाषणहरू दिन्छन् बेला बेलामा। त्यसकारण राजा आज पनि राजाकै हैसियतमा हुनुहुन्छ, बस श्रीपेच मात्रै नलागेको अवस्था हो नि त दाइ।
हो, एकदम जरुरी।
त्यो श्रीपेच चाहिँ कहिले लाउने भन्ने कुरो पनि आउँछ होइन, तपाईँहरू बोलिराख्नुहुन्छ, विभिन्न मिडियामा तपाईँहरूको अन्तर्वार्ताहरू आइरहेको हुन्छ र तपाईँहरूले त कतिचोटि त तपाईँहरूले डेटै तोकिसक्नुभयो, यति बेला यो दिनमा आएर राजाले गद्दीमा आरोहण गर्नुहुन्छ र श्रीपेच लाउनुहुन्छ।
हजुर, म त डेट नै तोक्दिनँ, म त राजा गएकै छैन भन्ने मान्छे। तपाईँ श्रीपेच नलगाएर छेउमै बसेर जनताको दुःख सुख घर घरमा गएर बुझ्ने आज पनि राजै हुनुहुन्छ नि। नेताले बुझ्छ? कमरेड प्रचण्डले गाउँमा कुनै जनताको घरमा कुनै मन्दिरमा एक्लै जान सक्छन्, सुरक्षाकर्मी बिना हिँड्न सक्छन्, शेरबहादुर देउवा हिँड्न सक्छन्, केपी ओली हिँड्न सक्छन्, राजा त गइरहेछन् नि। आज तपाईँको यहाँ पनि हेर्नु न कति सिम्पल भ्रमण छ, जनता स्वतःस्फूर्त रूपले आएका छन्। केपीहरू अहिलेका नेताहरूलाई यसरी जनता स्वतःस्फूर्त रूपले स्वागत गर्न आउँछन्। त्यसकारण कसरी बुझ्नु पर्यो भने तपाईँहरूले सत्ता र शक्तिमा रहेर देश लुट्नेलाई मात्रै नेता वा तपाईँ राजनेता मान्ने त यथार्थमा यो देशका राजनेता भनेको राजखानदानहरू हुन् क्या, बुझ्नुभयो नि, जसले चाहिँ वास्तवमा राजधर्म निभाएर देश र जनताको पक्षमा काम गरेका छन्। त्यसकारण यी प्रश्नहरू तपाईँको जायज हुन्, तर कागजी खोस्टामा अब केही कुराहरूमा डिभोर्स गरे तर मिलेर बसे जस्तो कुरा हो क्या। बुझ्नु, देश र जनताको लागि राजा यथावत हुनुहुन्छ, बस कागजी खोस्टाको रूपमा ती पात्रहरूलाई पराजित गर्नलाई राजा राजगद्दीबाट छेउमा साइड लगाएर छेउमै बसेर देश र जनतालाई निहालिरहेको अवस्था हो।
मैले यहाँ सरलाई सोध्न चाहेँ, हजुर पनि यहाँ आइपुग्नु भएको छ होइन, राजालाई welcome गर्न, स्वागत गर्न होइन, राजा कति दिनपछि नेपाल फर्किँदै हुनुहुन्छ?
हजुर,
यो लामो समयपछि एक महिनाको बिचमा चाहिँ जसरी श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारै भन्छु मैले, सरकारबाट हटेको छैन, तर सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले हटाएको मात्रै हो।
एक महिनापछि
र 5 बुँदे सहमतिमा के छ भन्दा राजा र राजगद्दीमा राजा चाहिँ हटिबक्सिएको छैन। तर के त भन्दा यी सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएका गोलाघाट तन्त्रले जुन व्यवस्थालाई ल्याएको छ नि राजालाई जसरी ल्याए यिनीहरूले यिनीहरूले यति फालेको होइन। नेपाली जनतालाई फाल्नुभन्दा पहिला चाहिँ के भने मैले राजगद्दीमा बस्दा उचित हुन्छ कि हुँदैन भनेर श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले गरेको निर्णय के हो भन्दाखेरि श्रीपेश र राजदण्ड जनताको नासो जनतालाई बुझाएर जानुभएको मात्रै हो, अरू केही पनि होइन। तर जनताको नासो चाहिँ जनतालाई अब फर्काउन दिन्छ। अब सङ्घीय गणतन्त्र यी गलगाड तन्त्रले अब आफैले बुझाउँदैछन्, त भन्नै पर्दैन, उहाँहरू आफै नै फेलर भइसक्यो। यो सङ्घीय गणतन्त्र 2047 सालको संविधानमा सहितको राज संस्था र राज संस्था पुनर्स्थापना भन्नको लागि हामी लागेका छौँ। हामी सडकमा हरेक दिन हरेक कार्यमा पनि राजा बिनाको देश काम छैन भन्ने कुरो सुनिश्चित भइसक्यो। त्यसो भए तपाईँहरूले भाइहरू पत्रकारहरूले पनि के बुझिदिनुपर्छ भन्दाखेरि यो देश राजा बिनाको देश कस्तो हुँदो रहेछ। हाम्रो एउटा घरमा पनि एउटा आमा बुवालाई चलाउनलाई चाहिँ एउटा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले त्यहाँ के गर्छ भने भूमिका कसको हुन्छ, गार्जेनको हुन्छ, अभिभावकको हुन्छ। त्यसो भएर अभिभावक भने श्रीपाद ज्ञानेन्द्र सरकारै भइबसिन्छ। त्यसो भएर जुन 12 बुँदे दिल्लीको सम्झौतासहित र 5 बुँदे सहमतिमा जसरी राजालाई गरिएको थियो त्यो नै अब उनीहरूले आफैले बिस्तारै बिस्तारै हटाएर गएर उनीहरूले नै आफूले राजालाई स्थापना गरेर श्रीपेश चाहिँ श्रीपाद महाराज धिराजलाई लगाएन भने यो देश भनेको युक्रेनभन्दा खतरा स्थितिमा पुगिसकेको छ। त्यसो भन्दाखेरि यो देश सोमालिया, सिरिया र अफगानिस्तानबाट बचाउनका लागि नेपाल भनेर नेपालीले चिन्नको लागि पनि श्रीपाद ज्ञानेन्द्र सरकारलाई राजगद्दी बसाउनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। यदि तपाईँ हामी सबै लाग्यौँ भने यो देश युक्रेन, युगोस्लाभियामा हामीले पनि हेऱ्यौँ, युनाइटेड प्रोटेक्सनको हिसाबमा हेऱ्यौँ हामीले, यो देश भनेको अनिर्णयको बन्दी बनाएर यो देशलाई चाहिँ धर्मनिरपेक्षबाट सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई लादेर नेपाली जनतालाई चाहिँ टिका लाएर चाहिँ के त भन्दाखेरि किसानी भित्राइदिएको छ। आज यस्तो किसानी जस्तो एक्जाम्पलको लागि मेरो बसाइ भने बुढीनीलकण्ठ नगरपालिकाभित्र बस्छु र मेरो नगरपालिकाभित्रमा गगन थापाले चर उद्घाटन गर्दाखेरि त्यो 11मा चाहिँ उहाँले के गरिदिनु भन्दाखेरि अहिले नेपाली जनता हिन्दूवादीहरूलाई चाहिँ तपाईँहरू जस्ता मान्छेले चाहिँ यो धर्मको लागि लाग्यो भनेर टिका लाउने टोपी लाउने उ गर्ने हिन्दूसँग मिल्छ भनेर उहाँहरू लाग्नुभएछ। यस्तो लाग्नेलाई उहाँ तुरन्त मेरो यो एयरपोर्टमा बसेर मैले गगन थापा जस्ता डाक्टर बाबुराम भट्टराई जस्ता, प्रचण्ड जस्ता मान्छे, माधव नेपाल जस्ता, सुभाष नेमाङ जस्ता यी देश गद्दारीहरूलाई चाहिँ यी गद्दारलाई अब लखनले दिन आएको छ। अब समय पनि आइसक्यो, समय नै बलवान भनेको छौँ हामीले। यदि समय बलवान हुँदैन थियो भने आज राजाको नाम लिने साथी यी गलगाड तन्त्रका यी प्रचण्ड, बाबुराम शेर र झले र आर्जु देउपा जस्ता मान्छे पनि आज थर्कामान थुर्कामिसक्यो। अब त्यसो भएर अब यो देश भनेको राजा बिनाको देश रहन सक्दैन। राजा नै चाहिन्छ। राजा यदि भएन भने यो युक्रेन धेरै समय लाग्दैन, अब थोरै समय युक्रेन हुने छाटकाट आइसक्यो। र त्यस्तै विदेशी प्रतिक्रियावादीहरू जस्तो अमेरिकनहरू अहिले हाम्रो डाँडामा पनि ठाउँ ठाउँमा बसिसकेको देखेको छु मैले। त्यसो भएर उहाँहरूलाई हाम्रो यी बाहिर विदेशबाट आइएनजिओ एनजिओबाट चाहिँ जुन जसरी पैसाले सञ्चालन गरेर हामी नेपालीलाई टुट र फुट गरेर तपाईँ र हामीलाई जुधाउँछन्।
राजा विदेशबाट जुन सवारी भइबक्सिन्छ त्यो सवारीलाई स्वागत गर्न भनेर हामी गाउँ सहर जहाँ जहाँ पनि एउटा राजाप्रति राष्ट्रप्रति आस्था राख्नेहरू हामी यहाँ स्वतन्त्र रूपले जम्मा भएका हौँ। यहाँ कुनै पार्टीको उर्दीबाट आएका होइनौँ र हामी उहाँलाई चाहिँ भव्य तरिकाले स्वागत गर्नुपर्छ भन्ने हाम्रो आत्माले देख्यो होइन, त्यसकारण हामी स्वागत गर्न आएका हौँ। र हामीले गर्न लायक पनि हाम्रो नेपाली 3 करोड जनतामध्ये स्वागत गर्न लायक पनि राजा ज्ञानेन्द्र सरकारै भइबक्सिन्छ। किन भनी बक्सिन्छ भनेदेखि राजाले एउटा गौतम बुद्धको जस्तो नेपाली जनताले जे मागे, नेपाली जनताले जे चाहे त्यो कुरो छोडेर 240 वर्षको विरासत त्याग गर्न सफल हुनुभयो भने आज तपाईँ हाम्रा जुन ऋण गरिरहेका शासकवर्गहरू छन् उहाँहरू एउटा मन्त्री पोस्ट जाँदा रुनी र भ्रष्टाचारी गर्न पाइएन भने यसो गर्छु र उसो गर्छु भनेर नेपाली जनतालाई धम्की दिँदैछन्। त्यसकारण राजा ज्ञानेन्द्र राज संस्थाभन्दा नेपालमा पवित्र संस्थाहरू छँदा पनि छैन, न वर्तमानमा थियो, न अहिले, न भविष्य पूर्व भूतमा थियो, न वर्तमानमा छ र न भविष्यमा हुन्छ। त्यसकारण हामी राजालाई एउटा विष्णु अवतारको रूपमा हाम्रा तपाईँ हाम्रा पुर्खौलीहरूले सनातन धर्मले पनि म संसारमा मानिसमध्येको राजा हुँ भनेर श्रीकृष्णबाट गीता शास्त्रमा उल्लेख गरिएको पनि पाइन्छ र त्यो सत्य कुरा पनि हो। यसैलाई फलोअप नेपालीले गर्यौँ भने हाम्रो देश चाहिँ तपाईँको शान्तिपूर्ण रहन्छ, हाम्रो देशमा कुनै आन्दोलन हुँदैन। पत्रकार दाजुभाइ भनेर तपाईँहरू पनि हाम्रै दाजुभाइ हो, हामी पनि तपाईँहरूकै दाजुभाइ हौँ। त्यसकारण संयुक्त हामी मिलेर हाम्रो देशलाई अहिले शान्तिपूर्ण अवतरण गराउनु पर्ने। यहाँ विदेशी अमेरिकन लगायत विदेशी एनजिओ आइएनजिओहरूको हरेक संस्थामा एउटा बोर्डिङ स्कुलदेखि लिएर एउटा पानी खाने एउटा कुवा बनाउनु पर्यो भने नि आज तपाईँको नेपाली पैसाबाट बनेको छैन, सम्पूर्ण विदेशी पैसाबाट बनेको छ।
नेपालका राजा लोक सहमतिको आधारमा नेपालका राजनीतिक दलहरूले दिल्लीमा 12 बुँदे समझदारी गरेपछि हामी देश चलाएर हेर्छौँ भनेपछि ल चलाउनु त ठाइला हो भनेर राजाले केही समय, अब आज 12-14 वर्ष भयो, 12-14 वर्षमा यो व्यवस्थाले जनतालाई के दियो, जनताले के पाए, राजनीतिक दलले के भने, जनताको अवस्था आज के छ, दिनचर्या कसरी बितेको छ, त्यो कुरा चाहिँ अब हामी नेपाली जनताले महसुस गरेर 21औं शताब्दीको राज संस्था सहितको प्रजातन्त्रको पक्षमा हामी पनि छौँ।
फिटो खाएर मान्छेले चामल भात खाऊ भनेर दिएको हो। लास्टमा टाइम बनाएर छर्दियो नि त। ओ केपीको रेल गयो।
मेरो प्रश्नमा सुनिदिनुहोस्।
तर राजा
राजा एक महिनाको थाइल्यान्ड बसाइपछि उहाँ आज फर्किँदै हुनुहुन्छ।
हो
त्यो एक महिना बस्दा उहाँले केही विदेशी शक्तिहरूलाई त म फर्किनु पर्यो, नेपालमा आउनु पर्यो भनेर हार गुहार गर्नुभयो होला नि, त्यो के खुलासा गरिदिनुहोस् न तपाईँले।
होइन, राजा रोएर राजा हुँदैनन्। राजा भनेको देशको आवश्यकता हो। अब आवश्यकता भएको कारणले गर्दाखेरि राजा चाहिँ फर्किने भयो होइन, उहाँले प्रश्न गर्न
तपाईँको प्रश्न मिलेन बाबु।
उहाँहरू एन्टी प्रश्न मात्रै गर्ने हो।
पाउनुहुन्छ होइन। तर के भन्दाखेरि उहाँले तपाईँले क्वेसन उठाउनु भयो, अब विदेशमा गइसकेपछि भेट हुन्छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि उहाँले अब यदि कुनै किसिमको विदेशी मित्र राष्ट्रहरूका प्रतिनिधिहरूसँग कुनै सन्धि सम्झौता भएका कुराहरू बाहिर आएका छैनन्। अब हामीले काल्पनिक कुरा गर्नु हुँदैन होइन। त्यो भएको कारणले गर्दा राजाको भ्रमण जुन हिसाबमा परम्परादेखि चाहिँ अब अहिले त महाराज धिराजको चाहिँ किन भन्दाखेरि उहाँ बडा महारानी सरकारको स्वास्थ्य पनि अलि असहज छ। त्यो भएको कारणले गर्दाखेरि अब स्वास्थ्य उपचार पनि हुनसक्छ। त्यो भएको नि
पूर्व राजा ज्ञानेन्द्रको ब्याङ्कक कस्तो खालको भ्रमण हो यो? कूटनीतिक हो कि?
होइन, यो नितान्त निजी भ्रमण हो।
हजुर,
नितान्त निजी भ्रमण भएको कारणले गर्दाखेरि यसबाट जनता भड्किनु पर्ने जनमानस भन्ने अवस्था छैन। तर मुलुकमा राजसंस्थाको आवश्यकता माटोले चाहेपछि हुने हो। त्यो भएको कारणले नेपालमा अब राष्ट्रिय सहमति बनाएर राष्ट्रिय एकता कायम गरेर चाहिँ राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आज मुलुकको आवश्यकता छ। त्यो आवश्यकताको सिद्धान्त अनुसार हामीले चाहिँ महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई र नेपालको मोनार्कीलाई हामीले अहिलेसम्म चाहिँ तपाईँको पूर्व राजा भनेर सम्बोधन गर्दैनौँ। किनभने जुन व्यवस्था ल्याइयो, जुन व्यवस्थाको परिकल्पना गरियो, राजाद्वारा पुनर्स्थापित संसदले राजसंस्थालाई नै विस्थापित गरे भएको कारणले राजसंस्था पुनर्स्थापना हुने अवस्था अब नेपाली जनताले महसुस गरिसकेको छ। र चाहिँ हामी सबैलाई के चाहन्छौँ भने राष्ट्रिय सहमतिको आधारमा राजसंस्था पुनर्स्थापनाको लागि हामी चाहिँ राजालाई अहिले पनि श्री 5 महाराज धिराजकै रूपमा हेरिरहेका छौँ र हामी नेपालका राजाका प्रतिनिधि, राजसंस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रलाई पूर्व राजा भन्न हामी रुचाउँदैनौँ र हामी चाहँदैनौँ।
तपाईँ नेसनल पिपुल पार्टीको केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ।
हो,
राजा आऊ देश बचाऊ भनेर नारा मात्रै लाएर त हुँदैन होला। तपाईँहरू ठ्याक्कै ठ्याक्कै के के गर्दै हुनुहुन्छ राजा ल्याउनको लागि?
राजा आऊ देश बचाऊ भनेकै छैन र।
1 2 3 4 5 भन्नुहोस्।
हो, ल हामी एक नम्बरमा नेपालमा 21औं शताब्दीको संवैधानिक राजसंस्था, यो देशको यो मुलुक बडामारा धिराज पृथ्वीनारायण शाह सरकारकै नेतृत्वमा एकीकरण भएको मुलुक भएको हुँदा, यो बडामारा धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको राजाले बनाएको मुलुक भएको हुँदा नेपालमा राजसंस्था सहितको प्रजातन्त्रको आवश्यकता हो। हाम्रो पार्टीको सिद्धान्तमा नेसनलिस्ट पिपुल्स पार्टीले पनि आलङ्कारिक संवैधानिक राजसंस्था, हिन्दू अधिराज्य यो आफैमा हिमवत खण्ड हो। यो हिमवत खण्ड भएको हुँदाखेरि धेरै इस्लाम स्टेटहरू छन्, क्रिस्चियन राष्ट्रहरू छन् र विश्वभरि रहेका हिन्दूहरूको आस्थाका धरोहर पशुपतिनाथ, मुक्तिनाथ र सिद्धार्थ गौतम बुद्ध मुलुक पनि जन्मेको र सीता माता जानकी जन्मिनु भएको जनक राजाको राज्य पनि भएको हुँदा यो आफैमा हिन्दू किङडम हो। हिन्दू किङडम भएको कारणले गर्दाखेरि राजासहितको प्रजातन्त्रको आजको 21औं शताब्दीको माग हो। किन भन्दाखेरि प्रजातान्त्रिक अभ्यासको जुन हिसाबको सुरुवात भयो बेलायतबाट, बेलायतले पनि 11 वर्ष राजसंस्था बिन अभ्यास गर्यो, तर बेलायतको अस्तित्व रहनको लागि बेलायतले जुन हिसाबले 11 वर्षपछि राज संस्थाको महसुस गरेर विश्व मत सर्वेक्षण गर्यो। आज हामी साउथ एसियन र एसियनहरू र पूर्वी एसियनहरू जुन हिसाबमा आज नेपालको अस्थिरताले गर्दाखेरि तपाईँको नेपालमा आज राज संस्थाको महसुस नेपाली कङ्ग्रेसभित्र पनि बढेर गएको छ, नेकपा एमालेका साथीहरूमा पनि आत्मग्लानि भएको छ र हिजो तथाकथित जनयुद्ध गरेका छविलाल पुष्पकमल दाहाललाई पनि नेपालको राज संस्थाको महत्त्व बढेको छ। उनले के
सर नमस्कार।
नमस्कार।
यहाँ पनि राजाको पहिलोचोटि नेपाल फिर्ती हुँदाखेरि फर्स्ट टाइम आउनुभएको जस्तो लाग्यो यहाँ।
यो कस्तो भने अब हामी नेपालीले विदेशीलाई पनि स्वागत गर्छौँ, तर हाम्रो माटो जसले रक्षा गरेको छ त्यो एउटा पवित्र व्यक्तित्वको आगमनलाई हामीले चाहिँ के छ भन्दाखेरि अझ त्यसलाई चाहिँ 3 करोड नेपालीको तर्फबाट हामीले चाहिँ स्वागत गर्न एउटा योग्य भएको अवस्था छ।
हजुर।
त्यो अवस्थामा हामीले चाहिँ कहिले पनि पछाडि हट्नु हुँदैन भन्ने सोचका साथ एउटा देश जसले बनायो, जसले देश बचाइरहेछ, जसले देश बचाउन सक्छ, त्यसको माया गर्नु भनेको स्वाभाविक एउटा माटो र नेपाल आमाप्रतिको माया हो, त्यसलाई हामीले बिर्सन सक्दैनौँ।
हजुर। हजुर।
त्यसकारण पनि हामी जहाँ भए पनि, हामी चाहे उहाँको नजिकमा रहौँ, चाहे टाढा रहौँ, देशभरि रहौँ, विदेश रहौँ, हामी सबैले उहाँको आस्थाको लागि चाहिँ welcome गरिरहेको छौँ, हामीले स्वागत गरिरहेको हुन्छौँ। यो कुरालाई हामीले नजिक र टाढा भएर हामीले स्वागत भन्दा पनि हाम्रो मन मस्तिष्कबाट सबै 3 करोड नेपालीहरूले अहिले स्वागत गरिरहेको अवस्था छ। यो अवस्थालाई हामीले नकार्न सकिँदैन।
हजुर। के अब राज संस्था फर्किन्छ?
छैन, राज संस्था फर्किसकेको छ, यसमा कोही काहीँ राज संस्था कहीँ गएको पनि छैन। यो कस्तो भने यो अन्यायपूर्ण एउटा बलजफ्तीपूर्ण तरिकाले कसैलाई हटाइन्छ भने त्यो चाहिँ गएको अवस्था होइन। जनताको एउटा सार्वभौम जथासत्ता जनताको अधिकारबाट राजा कहिले पनि वञ्चित भएको छैनन्। बरु राजा बिनाको चाहिँ के छ भन्छ जनता चाहिँ हुन सक्दैनन् भन्ने चाहिँ जुन अहिले परिकल्पना छ, राजा बिनाको देश चाहिँ नेपाल चाहिँ के छ भन्दा स्वतन्त्र हुन सक्दैन, सार्वभौम सत्ता सम्पन्न हुन सक्दैन।
अहिले भएको त्यही हो त?
त्यही हो, जबसम्म बहादुर शाह थिए नेपालमा, बहादुर शाहको समयसम्म नेपाल चाहिँ स्वतन्त्र राज्य छ, कुनै विदेशी शक्तिहरूले च्याउन सकेको छैन। त्यसपछि नेपालमा चाहिँ के भने वैदेशिक हस्तक्षेप, नेपाललाई परातन्त्र बनाउन जसरी षड्यन्त्र भइरहेछ, त्यो षड्यन्त्रको निरन्तरका रूपमा राजालाई के भन्दा अन्यायपूर्ण चाहिँ हटाएको अवस्था हो। यो हटाएको एउटा गैर संवैधानिक तरिकाले, गैर एउटा जिम्मेवारपूर्ण तरिकाले एउटा विदेशी हस्तक्षेप र विदेशी शक्तिको भरमा नेपालको धर्म संस्कृति र एउटा माटो जसले जोगाउँछ त्यसलाई चाहिँ समाप्त गर्न खोजिएको थियो, तर जनताहरूले त्यसलाई चाहिँ बुझिसकेका छन्। अब 3 करोड जनताहरूले जसरी माया ममता दिइरहेछन् त्यो हामीले चाहिँ नकार्न सक्दैनौँ। अहिलेको परिप्रेक्ष्यमा राजा बिना चाहिँ के भन्दा देश र जनता बिछोड भएर रहन सक्दैन भन्ने कुराको अहिले दृष्टान्त भइसकेको छ।
त्यही त। हजुर, राज संस्था फर्क्यो भने चाहिँ विदेशीकै शक्तिबाट मात्रै फर्किन्छ भन्ने कुराहरू पनि छ कि?
त्यो कदापि होइन, नेपाली शक्तिबाटै फर्किन्छ। विदेशीहरू त के भन्दाखेरि विदेशीहरूले आफ्नो आफ्नो स्वार्थ हुन्छ, त्यसमा पनि अब खास गरी जसले एउटा के भन्दाखेरि विश्वलाई शान्ति अमन चमन चाहन्छ, विश्वलाई एउटा चाहिँ स्थिर विश्व चाहन्छ, त्यसले अवश्य राज संस्थालाई सहयोग गर्ला। जसले अस्थिरता र जसले एउटा राजनीतिक रूपमा चाहिँ एउटा शक्ति अथवा सैनिक अभ्यासको रूपमा चाहिँ हेर्छ, त्यस्तो संस्थाले चाहिँ राज संस्थालाई चाहँदैन। त्यसकारण जो एउटा शान्तिप्रिय छ, शान्तिप्रिय विश्वले चाहिँ के भन्छ राजालाई चाहिँ के छ भन्दाखेरि आफ्नो अटल एउटा आस्थाका साथ उसले राख्न सक्छ।
त्यही त, राजा विदेश भ्रमण गएसँगै यहाँ चाहिँ उहाँबाट आइसकेपछि राजगद्दीमै बस्नको लागि विदेश जानुभयो र विदेशी शक्तिले नै राजा बनाइदिन्छ, उनीहरूले नै फाल्न लागेको हो भन्ने कुराहरू आइरहेको छ नि सर बाहिर।
राज संस्थालाई अब फालिएको भन्ने कुरा फालिएको होइन। यो के भन्दाखेरि यहाँको एउटा जुन सैनिक दबदबा, एउटा चाहिँ माओवादीको जुन दबदबा थियो, त्यो दबदबाको अगाडि जनताहरूले के सम्झे भने यो दबदबा सहनुभन्दा पनि उहाँहरूले कसरी शासन चलाउँदो रहेछ हेरौँ, उहाँहरूको हो, उहाँले त छोडिदिनु भएको हो, तपाईँहरू हेर्नको लागि छोडिदिए हो, तपाईँहरू चलाएर देखाउनुहोस्, जनताका मुहार फेर्नुहोस्, जनताका समस्याहरू हल गर्नुहोस्, जनताहरूलाई चाहिँ नयाँ विकासको बाटोमा डोर्याउनुहोस्, जनताहरूको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुहोस्, नेपालको छविलाई विश्वमा उच्च पार्नुहोस् भनेर जसरी काम गर्न एउटा मौका दिएको थियो, त्यो मौकाबाट सबै पार्टीहरू चुकिसकेका छन्, सबै दलहरू चुकिसकेका छन्।
ए, अहिले जसले चलाउनु भएको छ शासन उहाँहरूलाई हेर्नको लागि छोडेको।
अब जनताहरूले दलभन्दा पनि देश र एउटा चाहिँ के छ भन्दा माटोको लागि जसले रक्षा गर्छ त्यसलाई सम्झिरहेछन्। त्यसकारण पनि राज संस्था अपरिहार्य छ,
नेपालको लागि राज संस्था अपरिहार्य छ।
अपरिहार्य छ अहिलेको अवस्था।
हस्, हस्, धन्यवाद।
धन्यवाद।